सरी है, मैले तिमीलाई पूजा गर्दा डिस्टर्ब गरेँ।
होइन, केही छैन, it's okay. होइन, मैले त तिमीलाई पहिलोचोटि देखेको हो।
त यस गाउँमा नयाँ हो नि? तिम्रो घर कता हो? अनि तिम्रो नाम चाहिँ?
मेरो नाम अञ्जली हो। अनि तिम्रो नाम चाहिँ?
मेरो नाम अजय हो।
ला, मेरो आमाले घरमा कराउनुहुन्छ, म गएको ल।
बाई।
ओए, के भो? कुन केटीको यादमा भुल्दैछस्? अघिदेखि हेर्दैछु त बाई मात्रै गरिरहेछस्। जा जा। पक्कै पनि यसको कुनै केटीसँग चक्कर चलिरहेछ। हेलो साथी, के छ? कति दिनपछि त भेट भयो।
बस बस, तँसँग एउटा कुरा गर्नु छ।
साथी।
आज त मन्दिरमा मैले एउटा केटीलाई भेटेँ।
हो र?
उसलाई देख्ने बित्तिकै पहिलो नजरमै माया बस्यो।
अनि प्रपोज गरिस् त?
नाम सोधे, घर सोधे, फोन नम्बर कसरी सोध्नु, कुनै आइडिया भन्न। तँ त धेरै लभ गर्ने मान्छे होइन?
तँ त मेरो आफ्नै साथी हो नि, म तँलाई आइडिया सिकाइहाल्छु नि।
सिका छिटो छिटो।
आजभन्दा 10 वर्ष अगाडि मैले एउटा केटीलाई मन पराएँ। त्यो लिएर टक टक गर्दै नजिक पुगेँ अनि त्यसलाई यसरी प्रपोज गरेँ।
तैँले धेरै आइडिया सिकाइस्, अब सिकाउनु पर्दैन।
ओए अझै तैँले भनेको थिइस् यहीँ मन्दिरमा केटी भेटिन्छ त, खै आएन त।
एकछिन पछि आउँछ होला। मुटु नै खाइदियो मेरो त त्यसले।
अब कति उभिनु, अब त्यता गएर बसौँ। अनि साँच्चै भन् त, तैँले त्यो केटीलाई यहीँ मन्दिरमा देखेको थिइस्?
बिहान पूजा गर्ने बेलामा देखेको थिएँ।
त्यसो भए त खै आउँछ कि आउँदैन थाहा छैन। Like and subscribe please.
तिम्रो यहाँ फेरि के काम थियो?
तिमीसँग एउटा सानो काम थियो।
अब त प्रपोज गर, किन धेरै लजाएको?
बरु बसेर कुरा गरौँ न।
अनि तिम्रो बुवा आमा चाहिँ?
मेरो त बुवा आमा कोही छैन, जो जे भए पनि एउटा साथी मात्र हो।
ए सरी है।
तिम्रो चाहिँ?
कहाँ सबैको जस्तो हुन्छ र? जब मेरो मामुले मलाई छोडेर जानुभयो अनि बाबाले अर्को बिहे गर्नुभयो, त्यसको केही समयमा बाबा पनि बित्नुभयो। अहिले म सौतेनी आमासँग बस्छु। त्यही भएर म कहीँ हिँड्न पाउँदिनँ, खालि कराउनुहुन्छ।
ओइ साथी, मैले जुन केटीलाई मन पराएको थिएँ उसको त सौतेनी आमा रहेछ।
ए हो र, मैले चाहिँ के गर्नु पर्यो नि?
उसको बाउ पनि बितेको रहेछ। उसको आमाले उसलाई खाली कराउँदो रहेछ।
भन भन, अब तेरो कुरा बुझ्दैछु।
साथी, मेरो एउटा काम गर्छस्?
तेरो लागि त ज्यानै हाजिर छ नि, अब भन तेरो लागि के गर्नु पर्यो?
बरु तँ गएर उसको आमालाई प्रपोज गर न।
के भनिस् रे? म तेरो नोकर जस्तै लाग्यो, तैँले जे भन्छस् म त्यो गर्नु। त्यो कहाँ 50 वर्षको बुढी र म कहाँ जवान केटा, कुरा त मिलेन नि।
प्लिज साथी, प्लिज मेरो लागि यति काम गर्दैन। गरिदिस् भने तैँले जे भन्छस् म त्यो मान्छु।
तर केटा मलाई यो कुरा ठिकै लाग्यो, तर डर डर लागिरहेछ मलाई। त्यो बुढीको हात त डरै होला नि, त्यो बुढीको हातको एक हात पनि पऱ्यो भने फेरि म त 15 दिनसम्म कहाँ उठ्न सक्छु। ल अब भोलि बिहान गएर प्रपोज हानिदेऊला।
प्रपोज गर। जान किन डराएको?
प्रपोज गर्नु र भने I love you भने मलाई त कस्तो डर डर लागिरहेछ।
तब चाहिँ केटोले कुरा मिलाउँछ होला।
मेरो आइडिया चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के नि मैले तिम्रो आमालाई कसरी छले?
माने मैले तिम्रो आइडियालाई।
यो सबै मेरो साथीको कमाल हो। एउटा सानो कुरा भन्नु थियो।
कस्तो कुरा?
जबदेखि मैले तिमीलाई देखे मेरो मनले किन हो तिमीलाई नै खोजिरह्यो। हर रात हर दिन तिमीलाई नै सम्झिन्छु। आई हिरोइनीको फेरि कसले चाहिँ फोन गरेछ?
के हो साथी, आज त निन्द्रा लागेको छैन कि के हो? ल अब सुत सुत, भोलि जानुपर्छ तिनीहरूको घर।
फुलबुटे सारी सपक पहारी पछ्यौरी मलमलको। फुलबुटे सारी सपक पहारी पछ्यौरी मलमलको। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। हे कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउ कि। रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदेऊ कि। रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। झै फुलिसक्यो झै फुलिसक्यो चमेली फुल्दैछ। झै फुलिसक्यो झै फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुनी यो मेरो मन तिमीतिरै भुल्दैछ। हे किन होला कुनी यो मेरो मन तिमीतिरै भुल्दैछ।
अनि मैले तिमीलाई जुन कुरा भन्न आँटेको थिएँ त्यो आज भन्छु ल। I love you.
मैले तँलाई साथीको नजरले हेरेको थिएँ, तर तैँले अर्कै सोचिस्। 10 वर्ष अगाडि नै मेरो आमाले अर्को केटासित बिहे फिक्स गरिदिएको थियो। म तेरो अनुहार पनि हेर्न चाहदिन, त खुरुक्कन यहाँबाट गइहाल।
हेर साथी, त्यो केटीसँग त मेरो भाग्य रहेनछ। देखिस् मलाई कसरी गल्त्याएर निकाले।
साथी, मैले आज तँलाई एउटा कुरा भन्नु छ।
कस्तो कुरो भन्न?
माइन्ड त गर्दिनस् नि?
गर्दिन, भन्न।
जब त मलाई त्यो केटीलाई मन्दिरमा भेट्दा भन्दै थिइस्, आइडिया सिकाउन भन्न आएको थिइस्, त्यतिखेरको कुरा तँलाई याद छ कि छैन?
तैँले 10 वर्ष अघिको कुरा भनेको थिइस्।
10 वर्ष अगाडिको कुरा मैले भनेको थिएँ। तैँले मन पराएको केटीसँग मेरो 10 वर्ष अगाडि त्यही केटीसँग बिहे फिक्स भएको थियो।
तैँले मलाई धोका दिएको साथी, तैँले यो के गरिस्?
तैँले हेरेर माया गर्नु पर्थ्यो नि, यसमा मेरो के दोष? जा अब त अर्कै केटी खोज।
अनि जोइ सब, तपाईँ त चाँडै आउनुभएछ त। यति छिटो त्यस्तो के काम पर्यो?
के गर्नु अब यस्तै परो। भोलि नै उसलाई काठमाडौँ लिएर जान्छु।
हुन्छ नि त, अब तपाईँको इच्छा।
तिमी आफ्नो आमाको लागि आज मसँग जाँदैछौ, तर तिमी कहिले पनि मसँग खुसी रहेर बस्न सक्दैनौ, किनकि तिमी मलाई होइन अजयलाई माया गर्छौ र अजयले पनि तिमीलाई नै माया गर्छ। उसले तिमीलाई साँचो माया गर्छ। संसारमा साँचो माया गर्ने मान्छे कहिले भेटिँदैन। उसले तिमीलाई पर्खिरहेको छ। जाऊ उसलाई गएर प्रपोज गर।
3, 2, 1, go.
ओए अझै तैँले बोल्दै थिइस् यहीँ मन्दिरमा केटी भेटिन्छ त, खै आएन त।
एकछिन रुक्न आउँछ होला। मेरो त मुटु नै खाइदियो त्यसले यार।
कति उभिनु, जम्ती अब गएर बस्नु।
यहीँ बस्यो।
ओए
यार ढुङ्गामा हेर त कस्तो यस्तोमा बस्नु यार।
ल अनि साँच्चै भन्दा तैँले त्यो केटीलाई यहीँ मन्दिरमा देखेको थिइस्?
हो यार, बिहान पूजा गर्न आउने बेला देखेको थिएँ।
त्यसो भए त खै आउँछ कि आउँदैन थाहा छैन।
एकछिन हौ।
ओहो साथी के छ हौ?
आयो हेलो गरेको ए चालु ठिकै छ साथी।
हेलो साथी के छ? कति दिनपछि भेट भयो त?
ए हो र, ल ल यहाँ बस, एउटा कुरा गर्नु छ। ओइ साथी, आज त मैले मन्दिरमा एउटा केटीलाई भेटेँ।
हो र?
उसलाई देख्ने बित्तिकै त पहिलो नजरमा माया बसे।
प्रपोज गरिस् त?
उसलाई देख्ने बित्तिकै पहिलो नजरमा माया बस्यो।
हो र? अरू प्रपोज गरिस् त?
नाम सोधे, घर सोधे, तर फोन नम्बर कसरी सोध्नु, कुनै आइडिया भन्न। तँ त धेरै लभ गर्ने मान्छे होइन, कुनै आइडिया भन्न।
तँ त मेरो आफ्नै साथी हो नि, तँलाई आइडिया भन्ने कुनै तँ त मेरो आफ्नै साथी हो नि, तँलाई आइडिया सिकाइहाल्छु नि म।
अब ओ सिका सिका छिटो
स्टार्ट।
भन्नु।
आजभन्दा 10 वर्ष अगाडि मैले एउटा केटीलाई मन परेको थिएँ।
फेरिदेखि
आजभन्दा 10 वर्ष अगाडि मैले एउटा केटीलाई मन पराएँ।
उता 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 उता
त्यो लिएर म यसरी टक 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 नजिक पुगेँ, टक टक गरेँ नजिक, अनि त्यसको नजिक पुगेँ, अनि त्यसलाई यसरी प्रपोज गरेँ।
लु भन, प्रपोज गरे। ए भएकै रे।
के भन्नु अरे? ओइ तँलाई धेरै आइडिया सिकाइ सब सिकाउनु पर्दैन। तँलाई धेरै आइडिया सिकाइ सब सिकाउनु पर्दैन।